संसदको कार्यसूचीका विषयमा सत्ता पक्ष र प्रतिपक्ष बीच देखिएको विवाद अझै मिलेन। सभामुखको सहमति प्रयास असफल। शीर्ष नेताको बैठक आज बिहान बस्ने। बजेटका आश्रित विधेयक पारित नभएसम्म अविश्वास प्रस्तावमा छलफल गर्न नदिने एमालेको तयारी। कंग्रेस र माओवादी केन्द्र भने पूर्व कार्यसूची अनुसार नै अघि बढ्नुपर्ने पक्षमा। डाक्टर गोविन्द केसी अनसन बसेको 11औं दिन वार्ता गर्न भन्दै सरकारद्वारा सचिव स्तरीय समिति गठन। केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै राष्ट्रपतिको समेत चासो। टर्कीमा 3 महिनासम्मका लागि सङ्कटकालको घोषणा। सुरक्षा फौजमा व्यापक सरसफाई गरिने राष्ट्रपति अर्दोगानको घोषणा। र नेपाली खेलकुदको सर्वाधिक प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्ड आज प्रदान गरिने, 8 विधामा उत्कृष्ट चयन हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सभामुख ओन्सरी घरतीले संसदको कार्यसूचीका विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच चर्किएको विवाद समाधान गर्न हिजो गरेको प्रयास असफल भएको छ। बजेटसँग सम्बन्धित तीनवटा आश्रित विधेयक र प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्तावमध्ये कुनमा पहिले छलफल हुने भन्नेमा प्रमुख दलहरू बीचको विवादका कारण संसद बैठक अनिश्चित बनेको छ। दलहरूबीच आजसम्म कुनै नाटकीय समझदारी बनेको अवस्थामा बाहेक आज संसद बैठक नै नबस्ने वा सत्ता पक्षबाटै अवरोध हुने स्थिति आएको छ। असार 29 र 31 का बैठकका लागि तय भएका तीनवटा आश्रित विधेयक टुङ्ग्याए मात्रै अन्य विषयमा प्रवेश गर्ने सत्ता पक्षको अडान विपरीत सभामुख ओन्सरी घरतीले प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्तावमाथिको छलफलका लागि आज मिति तोक्नु भएको छ। संसदको कार्यसूची विवाद समाधानका लागि सभामुख ओन्सरी घरतीले हिजो कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग उहाँहरूकै निवासमा पुगेर परामर्श गरे पनि दलहरूबीच ठोस समझदारी बनिहाल्ने सम्भावना भने न्यून छ। सभामुखसँगको भेटमा कंग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले कार्यसूची विवाद समाधानका लागि प्रयास गर्ने उल्लेख गर्दै त्यस्तो सहमति नभएको अवस्थामा सभामुखले चाल्ने प्रत्येक कदममा साथ दिने वचन दिएका छन्। अध्यक्ष दाहालले आफूहरू सरकारबाट बाहिरिए अविश्वास प्रस्ताव दर्ता गराए पनि राजनीतिक सहमति निर्माणमा अझै प्रयास जारी राखेको बताउनुभयो। कंग्रेस सभापति देउवाले सहमति नभएको अवस्थामा सभामुखलाई अप्ठ्यारो नपर्ने गरी काम गर्ने वचन दिएको स्रोतले जनाएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तापक्षले तीनवटा आर्थिक विधेयकलाई कार्यसूचीमा पूर्ववत राखिएमा आज प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल सुरु गर्न तयार रहेको जनाउ दिइएको छ। त्यसप्रति कंग्रेस नरम रहे पनि माओवादी केन्द्रले सभामुखले तोके अनुसार सोझै अविश्वास प्रस्ताव टेबल गर्ने कार्यसूची बन्नुपर्ने अडान राखेको छ। कार्यव्यवस्थामा सत्तापक्ष र प्रतिपक्षले आफ्नो अडान नछोडेपछि सभामुख घरतीले आज बिहान प्रमुख तीन दलका शीर्ष नेतासँग थप परामर्शपछि निष्कर्षमा पुग्ने बताएर बैठक टुङ्ग्याएको छलफलको एक सहभागीले बताए। उहाँले आज बिहान 9 बजेका लागि सिंहदरबारमा प्रमुख दलका शीर्ष नेताहरूको बैठक डाक्नु भएको छ। आर्थिक विधेयक सम्बन्धी सरकारी कार्यसूचीलाई हटाउने र सत्तापक्षसँगको परामर्श बिना सोझै अविश्वास प्रस्ताव प्रवेश गराउने सभामुखको कदमप्रति प्रधानमन्त्री केपी शर्मा ओली, एमाले संसदीय दल र सत्तापक्षका प्रमुख सचेतकहरूको बैठकले गम्भीर आपत्ति जनाएपछि सभामुखले सहमतिका लागि संवाद सुरु गर्नुभएको हो।
सत्तारूढ एमाले बजेट सम्बन्धी आश्रित विधेयक पारित गर्ने कार्यसूची तय नगरे संसदमा पेश भएको अविश्वासको प्रस्तावमाथि छलफल अघि बढ्न नदिने भएको छ। संसदीय दलको हिजोको बैठकले पार्टी निर्णयको पक्षमा उभिँदै संसदमा हुन सक्ने सबै खालका गतिविधिको एकजुट भएर सामना गर्न सांसदहरूलाई निर्देशन दिएको छ। नयाँ गठबन्धनकारी दलहरू कंग्रेस माओवादी केन्द्रको जोड बलमा बजेट सम्बन्धी विधेयक पारित गर्ने पूर्व निर्धारित कार्यसूची सभामुख ओन्सरी घरतीले एकतर्फी रूपमा हटाएको भन्दै एमाले आपत्ति जनाउँदै आएको छ। घरतीले असार 29 र 31 गतेको संसद बैठकका लागि तय भएको कार्यसूची हटाएर आजका लागि अविश्वासको प्रस्तावमाथि छलफल अघि बढाउने गरी बैठक बोलाउनु भएको छ। सभामुखले निर्धारण गरे अनुसार आज संसदमा अविश्वासको प्रस्तावमाथि छलफल अघि बढाउने कार्यसूची छ। यदि यो प्रस्ताव अघि बढाउने प्रयास भए एमाले त्यसलाई रोक्ने रणनीति अनुसार सांसदहरूलाई तयारी अवस्थामा रहन भनेको छ। बैठकपछि एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले भन्नुभयो, संविधान, नियम र संसदमा स्थापित अभ्यास अनुसार यसअघि 29 र 31 गते तय भएको कार्यसूची अघि बढाउनुपर्छ।
सम्माननीय सभामुख आफैले निर्धारित गरेको कार्यसूची अघि नबढिरहेको सन्दर्भमा हामीले उहाँलाई यो विषय अघि बढोस् भनेर ध्यानाकर्षण गराउने निर्णय गरेका छौँ। नियमित अधिवेशन बसिरहेका बेलामा जुन कार्यसूची तय भएको छ त्यसलाई नै प्राथमिकताका आधारमा क्रमशः टुङ्गो लगाउने गरेको विगतको अभ्यास रहेकाले त्यसलाई अहिले पनि निरन्तरता दिनुपर्ने धारणा एमालेको छ। अविश्वासको प्रस्ताव पेश भएपछि त्यसको टुङ्गो नलाग्दासम्म अन्य विषयमा प्रवेश नगर्ने हो भने 31 गतेका लागि तय भएको बैठकमा किन बजेट सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची अघि सारेको भन्ने प्रश्न एमाले गरेको छ। संसदलाई बिजनेस दिने काम सरकारको भएको तर सरकारले दिएकै बिजनेस गायब गरिएको आरोप एमाले लगाएको छ। बैठकपछि कानुन मन्त्री अग्नि खरेलले भन्नुभयो, असार 29 र 31 गतेको कार्यसूचीमा आएको सरकारको बिजनेस कहाँ गायब भयो हामी खोजी गर्दैछौँ। संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी ओलीले पनि पहिलो आर्थिक विधेयक सम्बन्धी कार्यसूची अघि बढाउने गरी प्रस्तुत हुनुपर्ने धारणा राख्नुभयो। यसैबीच हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईसँग यी विषयमा कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।
कंग्रेस र माओवादी केन्द्र अविश्वास प्रस्तावलाई नै संसदको पहिलो कार्यसूचीमा राख्नुपर्ने टुङ्गोमा पुगेका छन्। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा भएको दुई दलको छलफल यस्तो निर्णयमा पुगेको हो। छलफलमा सहभागी कंग्रेस केन्द्रीय सदस्य रमेश लेखकले विश्वकै संसदीय अभ्यासमा अविश्वास प्रस्ताव दर्ता भइसकेपछि त्यसमै छलफल हुने परम्परा रहेको बताउँदै कंग्रेस र माओवादीको अडान यथावत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अविश्वास प्रस्तावमा निर्णय भएपछि मात्रै अन्य बिजनेसले प्रवेश पाउने संसारभरको पद्धति हो। यसैलाई मुद्दा बनाएर एमाले जिद्दी लिनुको पछि सत्ता लम्ब्याउने षड्यन्त्र मात्रै हो। बजेटसँग जोडिएका विधेयक तत्काल पारित गर्न आवश्यक नरहेको दुई दलको निष्कर्ष रहेको छ। अर्थ मन्त्रालयले सामूहिक कर असुली ऐन 2012 कार्यान्वयनमा ल्याइसकेको अवस्थामा आगामी मङ्सिर 15 सम्म विधेयक पारित नहुँदा पनि असर नपर्ने उनीहरूको ठहर छ। सामूहिक कर असुली ऐन लागू भएपछि मङ्सिर 15 मा राजस्व उठाउन समस्या नरहेको भन्दै लेखकले सत्ता लम्ब्याउने चालबाजीबाट मात्रै यसलाई मुद्दा बनाउने काम भइरहेको बताउनुभयो। सरकारको नेतृत्व लिएको एमाले आर्थिक विधेयकलाई संसदको कार्यसूचीको पहिलो नम्बरमा नराखेसम्म संसद चल्न नदिने निर्णय लिएपछि कंग्रेस र माओवादीले आर्थिक विधेयकलाई असफल बनाउने वैकल्पिक निकासका विषयमा पनि छलफल गर्न थालेका छन्। तर आज बैठकमा भने उनीहरू यो विकल्पमा नजाने भएका छन्। कंग्रेसका एक नेताले भने संसदमा एमालेको क्रियाकलाप हेरेर के गर्ने भन्ने विषयमा हामी निर्णयमा पुग्नेछौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठन प्रक्रियामा रहेको संवैधानिक अन्यल हटाउन अग्रसरता लिन सभामुख ओमसरी घरतीलाई आग्रह गर्नुभएको छ। हिजो भएको भेटमा राष्ट्रपति भण्डारीले सरकार गठनको प्रक्रिया संविधानको कुन धारा अनुसार गर्ने हो भन्ने अन्यल रहेका बारे चासो राखेको शीतल निवास स्रोतले जानकारी दियो। दलहरूबीचको सहमतिमा अहिलेको अन्यल हटाउनुपर्ने उल्लेख गर्दै राष्ट्रपति भण्डारीले भन्नुभयो, नयाँ सरकार गठनमा संवैधानिक अन्यल आएको छ, संविधानको धारा अपुरा छन् भन्ने बहसमा आएको छ। त्यसलाई मिलाउन दलका नेताहरूबीच आपसी संवादको खाँचो छ। संसद मार्फत त्यस्ता विवाद हल गर्न सभामुखको भूमिका महत्त्वपूर्ण हुन्छ। भण्डारीले त्यस्ता विवाद थाँती राख्दा राष्ट्रपति संस्था विवादमा तानिने भएकाले संसदबाटै हल गर्नुपर्ने धारणा राख्नुभयो। त्यस क्रममा सभामुख घरतीले आफूले वर्तमान राजनीतिक र संवैधानिक विवादबारे शीर्ष नेताहरूसँग सहमतिको प्रयास गरिरहेको र त्यसलाई निरन्तरता दिने उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। बजेटका आश्रित विधेयक अगाडि बढाउने कि प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव भन्ने विवाद बढेपछि संसदमा हुन सक्ने अवरोध नियन्त्रणका लागि मर्यादा पालकको संख्या बढाइएको छ। सत्ताधारी दल एमाले आश्रित विधेयक अगाडि बढाए संसद चल्न नदिने तयारी गरेको छ भने अविश्वास प्रस्ताव दर्ता गराएका माओवादी केन्द्र र नेपाली कंग्रेस लगायतले अविश्वास प्रस्ताव अगाडि बढाउनु पर्ने अडान राखेका छन्। दलबीचको विवादमा संसदभित्र अप्रिय घटना हुन नदिन प्रहरीले संसद सचिवालयसँगको समन्वयमा कसिलो सुरक्षा योजना बनाउँदै मर्यादा पालकको संख्या थपेको हो। स्रोतका अनुसार अहिले संसदमा प्रहरीको एसपीको कमान्डमा 91 जना मार्शल खटिँदै आएका छन्। बिहिबारबाट सुरु हुने संसद अधिवेशनका लागि तयारी अवस्थामा थप 30 जना मार्शल खटाइएको प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ।
चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राखेका डाक्टर गोविन्द केसीको आठौं अनसनको 11औं दिन सरकारले वार्ता समिति गठन गरेको छ। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य सचिव सनेन्द्र राज उप्रेतीको संयोजकत्वमा शिक्षा सचिव विश्वप्रकाश पण्डित र प्रधानमन्त्री कार्यालयका सम्बन्धित विषय हेर्ने सचिव रहने गरी 3 सदस्यीय समिति गठन गरेको हो। सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री शेरधन राईले वार्ता समिति गठन गर्दै केसीलाई वार्ताका लागि आह्वान गर्नुभयो। डाक्टर केसीको अनसन र यसबारे सरकारले गरिरहेको वार्ता प्रयासबारे हिजो दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारीले चासो प्रकट गर्नुभएको थियो। स्वास्थ्य मन्त्री रामजनम चौधरीलाई शीतल निवास बोलाएर उहाँले सोधपुछ गर्नुभएको हो। केसीको अनसनलाई सहयोग गर्न बनेको सञ्जालका संयोजक जीवन छेत्रीले वार्ता समिति गठन गर्ने सरकारी निर्णयको स्वागत गरेका छन्। उनले भने, हामी गम्भीर रूपमा वार्ता गर्न तयार छौँ। आठौं पटक अनसन बसेका डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। यसैबीच नयाँ सत्ता समीकरणका लागि सक्रिय नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको हिजोको बैठकमा समेत डाक्टर केसीले उठाएका माग पूरा गर्ने विषयमा छलफल भएको छ। केसीको स्वास्थ्य अवस्था चिन्ताजनक भएकाले दुई दलले उहाँले उठाएका मागलाई सम्बोधन गर्न अग्रसरता लिने निर्णय गरेका छन्। प्राध्यापक डाक्टर गोविन्द केसीको आमरण अनसनले हिजो 11औं दिन पार गरेको छ। बिस्तारै उहाँको आत्मविश्वास र शरीरबीच द्वन्द्व देखिन थालेको छ। आत्मविश्वास डगमगाएको छैन, तर उहाँका शरीरका अङ्गहरूले फरक सङ्केत देखाइरहेका छन्। आठौं पटकको अनसनले गलाएको केसीको शरीरमा यसअघिको दाँजोमा छिट्टै नकारात्मक र जोखिमपूर्ण परिवर्तन देखिन थालेको चिकित्सकहरूले बताएका छन्। उपचारमा संलग्न डाक्टर दिव्या सिंह शाहले भन्नुभयो, शरीरका कमजोरी र समस्या चिकित्सकीय परीक्षणले जति असामान्य देखाइरहेको छ त्यति उहाँको अनुहारमा देखिएको छैन। यसैबीच सभामुख ओमसरी घरतीले हिजो त्रिवी शिक्षण अस्पतालमा गएर अनसनरत केसीलाई भेटी माग पूरा गर्न आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्रिवी शिक्षण अस्पताल परिसरबाट हिजो दिउँसो केसीको समर्थनमा निस्किएको र्यालीले नारायण गोपाल चोक चक्रपथ पुगेर केही समय धरना दिएको थियो। यसैबीच शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीको अभियानमा ऐक्यबद्धता जनाउँदै अमेरिकाको बोस्टन र वासिङटन डिसी मेट्रो क्षेत्रका नेपालीले प्रदर्शन गरेका छन्। उनीहरूले डाक्टर केसीको मागलाई सम्बोधन गर्न सरकारसँग माग गरेका छन्।
संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवले केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न आन्दोलनकारीले सघाए पनि अब बन्ने सरकारमा यही अवस्थामा नजाने स्पष्ट पार्नु भएको छ। ओलीले मधेस आन्दोलन विरुद्ध दिएका अभिव्यक्तिका कारण मोर्चा र गठबन्धन उहाँ विरुद्ध मत हाल्न संसद गए, त्यसले आन्दोलनकारी पक्षलाई उत्साहित बनाउने उहाँको भनाइ थियो। गठबन्धनले अगाडि सारेका 26 माग सम्बोधन, त्यसका आधारमा संविधान पुनर्लेखन नहुँदासम्म अडान यथावत रहने उहाँको भनाइ थियो। उहाँले आफूहरू कतै यही अवस्थामा सरकारमा जाने त होइन भनी अनावश्यक शङ्का नगर्न आग्रह समेत गर्नुभएको छ। सरकार निर्माण हुनु पूर्व आन्दोलनकारीको माग सम्बोधन गर्नेतर्फ कुनै गम्भीर कुराकानी भए सोच्न सकिने उहाँको संकेत थियो।
स्थानीयवासीले जग्गा एकीकरणमा विवाद झिकेपछि अलपत्र परेको बाहिरी चक्रपथ आयोजनाको काम 11 वर्षपछि सुरु हुने भएको छ। सहरी विकास मन्त्रालयले पहिलो चरणका काम अघि बढाउन काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई निर्देशन दिएपछि काम सुरु भएको छ। प्राधिकरणका प्रमुख आयुक्त भाइकाजी तिवारीले स्थानीयवासीको जग्गा विवादबारे छलफल अघि बढाएको जानकारी दिनुभयो। उहाँका अनुसार प्राधिकरणले पहिलो चरणमा स्थानीयको गुनासो उजुरी सुन्ने काम अघि बढाएको छ। 7 वर्षअघि अर्थ मन्त्रालयले आयोजनाका लागि करिब 10 करोड रुपियाँ र क्षतिपूर्तिका लागि 3 करोड रुपियाँसम्म छुट्याएको थियो। 9 करोड रुपियाँ कार्यालय सञ्चालनमा सकिएको छ भने मुआब्जाका लागि छुट्याइएको रकम खर्च गर्न नसकेर प्रत्येक वर्ष फ्रिज हुँदै गएको छ। प्रमुख आयुक्त तिवारीले बाह्य चक्रपथको सामाजिक तथा वातावरणीय अध्ययन पूरा भएको जानकारी दिँदै विभिन्न स्थानमा डिपिआर विस्तृत परियोजना प्रतिवेदन समेत तयार भइसकेको बताउनुभयो। उपत्यकाका 3वटै जिल्लाका 40 गाविस र 3 नगरपालिका छोएर 71 किलोमिटर लामो चक्रपथ प्रस्ताव गरिएको छ। उपत्यकाको दक्षिण र पूर्वी भूभागमा आवागमन सुविधा बढाउने र व्यवस्थित बस्ती विकास गर्ने लगायतका उद्देश्य राखी बाहिरी चक्रपथ निर्माणको आयोजना अघि बढाइएको हो।
ठेकेदार कम्पनीको लापरवाहीका कारण रिङ रोड बालकुमारी खरीबोटी इमाडोल जाने सडक पिच गरेको भोलिपल्टै खाल्टा खुल्टी परेको छ। उपमहानगरपालिकाको बजेटमा ठेकेदार कम्पनी पूर्णचण्डी निर्माण सेवाले 2.5 लाख रुपियाँमा सो सडकको 90 मिटर खण्ड असार 29मा कालो पत्रे गरेको थियो। स्थानीयवासीले बजेट फ्रिज हुने डरले हतार हतार काम गरेको र कमसल सामानको प्रयोगले गर्दा बिग्रिएको बताएका छन्। स्थानीय हिरा महर्जनले गल्ती गर्ने कम्पनीलाई कडा कारवाही नहुँदा यस्ता समस्या आउने गरेको गुनासो गरेका छन्।
दुई साता अघि भोटेकोशी बाढीले बगाएको अरण्यको राजमार्गको बाह्र विषय तातोपानी सडक खण्ड खुलाउन धमाधम काम भइरहेको छ। कतिपय ठाउँमा भोटेकोशीले सडक नै बगाएकाले त्यस्ता स्थानमा नयाँ ट्र्याक खोल्न थालिएको छ। चरीकोट स्थित सडक डिभिजन कार्यालयका अनुसार बाह्र विषयबाट चाकुसम्म ठाउँ ठाउँमा वैकल्पिक ट्र्याक खोलेर एकतर्फी यातायात सञ्चालनको प्रयास भइरहेको छ। डिभिजन सडक कार्यालयले स्थानीय जलविद्युत आयोजनाहरूसँग सहकार्य गरी सडक खुलाउने प्रयास गरेको छ। सडक कार्यालय प्रमुख अशोक तिवारीका अनुसार 102 मेगावाटको भोटेकोशी आयोजना र 45 मेगावाटको भोटेकोशी आयोजनाको सहयोगमा सडक खुलाउने प्रयास थालिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। बहुप्रतीक्षित काभ्रेको 5 खाल विशेष आर्थिक सेजको भौतिक निर्माण सुरु भएको छ। चालु आर्थिक वर्षको लागि विनियोजित 4 करोड 62 लाखबाट सेजको जग्गा व्यवस्थापन, तारबार, बाटो, बिजुली लगायतका पूर्वाधारमा काम गरिनेछ। आर्थिक क्षेत्र विकास समितिका कार्यकारी निर्देशक चण्डी प्रसाद भट्टले भन्नुभयो, अब यसले गति लिन्छ। भौतिक निर्माणका कार्यहरू हामी तत्काल नै सुरु गर्न थाल्नेछौँ। उहाँका अनुसार यसअघि देवीस्थान पाण्डुलला सुवर्णेश्वरी सामुदायिक वनको 600 रोपनी र शिखरपुरको 400 गरी 1000 रोपनी जग्गा वन मन्त्रालय मार्फत खरिद गरिसकिएको छ। उद्योग मन्त्रालयले वनलाई 20 करोड रुपियाँ दिइसकेको छ। निर्यातमूलक उद्योग प्रवर्धनका लागि सेज स्थापना गर्न लागि हो। निर्माणपछि 52वटा निर्यातमूलक उद्योगहरू स्थापना गर्ने तयारी समेत रहेको छ।
नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास बुलेट खरिद प्रक्रिया अघि बढाए लगत्तै तालुक निकाय आपूर्ति मन्त्रालयले रोक लगाएको छ। बुलेट खरिदका लागि निगमले मंगलबार उद्योगहरूलाई आधिकारिक पत्र दिएको थियो, तर त्यसको भोलिपल्टै मन्त्रालयले विज्ञप्ति जारी गर्दै तत्काल खरिद प्रक्रिया अघि नबढाउन निगमलाई निर्देशन दिएको छ। मन्त्रालयको निर्णयले निगमका कर्मचारीहरू अन्यलमा परेका छन्। निगमका एक उच्च अधिकारीले भने, स्वदेशी बुलेट खरिद गर्ने प्रक्रियाबारे सबै निकायलाई जानकारी गराएका थियौँ। आपूर्ति तालुक मन्त्रालय हो, तर 81 मन्त्रालयबाट नेपाली बुलेट खरिद प्रक्रिया रोक्न निर्देशन दिएको छ। कुरा बुझ्न सकिएन, अचम्मित भएका छौँ। निगमले मंगलबार 600 बुलेट खरिदका लागि अनुमति दिएको थियो। अहिले 523वटा बुलेट मार्फत ग्यास ढुवानी हुँदै आएको छ। ती बुलेटहरू भारतीय ट्रान्सपोर्टरका हुन्। ग्यासको माग र खपत वर्षेनी बढ्दै गएकाले बुलेट थप्न आवश्यक रहेको व्यवसायीहरूले माग गर्दै आएका छन्। आफ्नै बुलेट नहुँदा भारतीय ट्रान्सपोर्टर मार्फत शास्ति खेप्नु परेको गुनासो उद्योगीको छ। ढुवानीबाट ठूलो रकम बाहिरिन थालेपछि निगमले ग्यास कम्पनीलाई ग्यास बुलेट खरिद गर्न स्वीकृति दिएको थियो। निगमले खरिदका लागि स्वीकृति दिएको भोलिपल्ट आकस्मिक रूपमा रोक्न दबावमूलक निर्णय आउनु शङ्कास्पद रहेको उपभोक्तावादीहरू बताउँछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीमा सङ्कटकालको घोषणा गरिएको छ। सेनाको एक समूहले गरेको कुप्रयास असफल भएको एक सातापछि राष्ट्रपति रेजेप ताइप एर्दोगानले मुलुकमा 3 महिनासम्मका लागि सङ्कटकालको घोषणा गर्नुभएको हो। राष्ट्रपति भवनमा बोल्दै राष्ट्रपति एर्दोगानले सुरक्षा फौजमा व्यापक सरसफाई आवश्यक रहेको बताउनुभयो। कुको प्रयास असफल बनाउन टर्किस जनता सफल भएकोमा राष्ट्रपति एर्दोगानले खुसी व्यक्त गर्नुभएको छ। सङ्कटकाल घोषणा भएसँगै करिब 10,000 मानिसलाई थुनामा राखेर कारबाहीको दायरामा ल्याउन सकिने तयारी भएको बीबीसीले जनाएको छ। कुको असफल प्रयासपछि टर्कीमा 600 विद्यालय बन्द गरिएको छ भने 10,000 भन्दा बढी सरकारी कर्मचारीहरू बर्खास्त गरिएको छ। कुप्रयासमा संलग्न भएको आरोपमा अहिलेसम्म 50,000 भन्दा बढीलाई कारबाही भइसकेको छ।
अब खेल प्रसङ्ग। नेपाली खेलकुदको सर्वाधिक प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्ड 2072 आज कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना हुँदैछ। यसमा 2072 सालमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडी, प्रशिक्षक र लामो समयदेखि नेपाली खेलकुदमा योगदान गरेका खेलकर्मी सम्मानित हुनेछन्। नेपाल खेलकुद पत्रकार मञ्चले पहिलोपल्ट 2053 सालमा आयोजना गरेको यो अवार्ड 2060 साल यता निरन्तर भइरहेको छ। महाभूकम्प र अघोषित नाकाबन्दीले 2071 साल भने सम्भव भएको थिएन। 13औं संस्करणमा पनि 8 विधा समावेश गरिएको छ। वर्षका उत्कृष्ट पुरुष, महिला र युवा खेलाडी तथा प्रशिक्षक र पिपल्स चोइस विधिमा 5-5 जनाको मनोनयन यसअघि नै मञ्चले सार्वजनिक गरिसकेको छ। मनोनयनमा 12औं दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता खेलाडीको वर्चस्व छ। पारा एथलेटिक स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्डमा पनि समारोहको दिन आज विजेताको घोषणा हुनेछ। हंसराज हुलास चन्द एन्ड कम्पनी प्राली मुख्य प्रायोजक रहेको अवार्डको पिपुल्स चोइस वर्षका उत्कृष्ट पुरुष र महिला खेलाडीको विजेताले पल्सर मोटरसाइकल पाउनेछन्। वर्षका उत्कृष्ट युवा खेलाडी, प्रशिक्षक, para athletic special award, life time achievement अवार्डको विजेतालाई 50-50 हजार रुपियाँ दिने मञ्चले जनाएको छ। विजेताहरूले डिसहोमको सेटअप बक्स र एक वर्षको निःशुल्क सुविधा तथा न्यू होराइजन कार्पेट पनि हात पार्नेछन्। मनोनयनमा परेका सबै 28 खेलाडी र प्रशिक्षकले टाइमेक्स घडी र आरजे स्पोर्ट्सको उपहार पनि प्राप्त गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकका मध्य पूर्वी र पश्चिमी क्षेत्रमा सामान्य बदली भई अधिकांश स्थानमा वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। केही बेर अघि 21.5 डिग्री मापन गरिएको उपत्यकाको अधिकतम तापक्रम आज 28.4 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त भरे 7 बजे हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।